उहाँले आफैले चिठीमै पनि अलिकति त कता कता त्यस्तो मिलेको जस्तो छ, त्यो लय गलबन्दीमा परेको छ। म दावा साथ भन्छु, जतिसुकै गाली गरे पनि जतिसुकै भने पनि मेरो सिर्जनामाथि कसैले हकदाबी गर्नु मिल्दैन। उहाँ मेरो बाउको नाम चाहिँ चक्रबहादुर राई होइन, मेरो नाम शम्भु राई किन राख्नु पर्यो त? चक्रबहादुर राईको छोरा, चक्रबहादुर राईको छोरी मात्रै भन्दै राखे भयो नि त होइन, बेनाम राखे भयो नि त। आफ्नो नाम चाहिँ किन सङ्गीत होइन प्रकाश सपुत भनेर किन राख्नु भएको त?
स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
धन्यवाद सुषमा कार्की बहिनी, अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्कार, अभिवादन गर्दछु।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु, ठिकै छु। अब अलिक रुगाखोकी लागेको छ, स्वरहरू दबिएको छ, त्यही हो।
हजुरलाई चाहिँ भर्खरै मात्र प्रकाश सपुत सरले चाहिँ चिठी लेख्नु भएको थियो मध्यरातमा। त्यो चिठी पक्कै पनि तपाईँले पाउनुभयो, हेर्नु पनि भयो होला, पढ्नु पनि भयो होला।
एकचोटि बिहान हल्का सर पढेको थिएँ, सबै वर्डहरूको नोट गर्न चाहिँ अब त्यति भ्याइसकेको छैन। हजुर, उहाँले पठाएको चिठीको शब्दहरू, मुख्य मुख्य शब्दहरूलाई मैले त्यति धेरै याद चाहिँ गरेको छैन। जे होस्, उहाँले रातको 12 बजेतिर चिठी लेख्नुभएको रहेछ।
हजुर।
खुसी पनि लाग्यो होइन। उहाँ कम्तीमा हामीसँग एउटा सम्बन्ध, साङ्गीतिक यात्राको एउटा अभियानमा हामीसँगै हिँड्नुपर्छ। हामीले खनेको बाटो, हामीले बनाएको बाटोमा रहिरहेको बाँकी रहेको बाटोलाई पुरा निर्माण गर्ने सोचमा हुनुहुँदो रहेछ। असाध्यै राम्रो, खुसी लाग्यो। कहीँ कतै अलिकति अब आफ्नो कुराहरू पनि राख्नु भएको छ, त्यो स्वाभाविक हो, त्यो राख्नु आफूलाई पाउनुपर्छ, स्वतन्त्रता छ। त्यो यति मिठो गाडा, यति मिठो भावहरू सँगसँगै हाम्रो गीत सङ्गीतको उतार चढावमा एक अर्कामा त्यो जुन मेल खाएको मेल नखाएको भन्ने जुन एउटा चाहिँ तर्क वितर्कहरूको बिचमा एउटा मिठासपन, एउटा मिलन, एउटा सहकार्य, एउटा संवाद मार्फत हामीले टुङ्गाउनु पाएको भए यति धेरै चर्चा परिचर्चा र जसले राम्रो या नराम्रो उहाँहरूको धारणाहरू राख्नु भएको छ, राम्रो राख्नेलाई अब जस्तो प्रकाश भाइलाई मेरो बारेमा सबैले अथवा अरूले राम्रो भनिदिँदा प्रकाश भाइलाई नराम्रो भनिदिँदा मलाई मन दुख्छ। मलाई नराम्रो भन्दा प्रकाश भाइलाई राम्रो भन्दा उहाँलाई के हुन्छ त्यो थाहा छैन। यो हामी कुनै एउटा नेता एउटा पदको लागि हामी लडेको होइन, मात्रै सृजनाको सुरक्षा होस् भन्ने कुरा मात्रै हो होइन। यही कुरा चाहिँ अब मैले उठाउँदै आएको हो। यो विषय मेरो लागि मात्रै होइन, प्रकाश भाइको लागि पनि हो, मैले भनिरहेको छु, अग्रज स्रष्टाहरूको लागि पनि हो। यो विषय हेर्दाखेरि सानो छ, दुई लाइन लय मिलेको छ, दुई लाइनमा पनि अब कतिपय त अब त्यसैभित्र उहाँको टिमभित्रकै साथीहरूले भन्नुभएको छ कता कता अलिअलि मिले जस्तो छ। उहाँले आफैले चिठीमै पनि अलिकति त कता कता त्यस्तो मिलेको जस्तो छ भन्ने अब त्यो भान उहाँले दिनुभएको छ। भनेपछि कता कता मिलेको छ भने कता कता नमिलेकोलाई कसरी मिलाउने, कता कता मिलेकोलाई झन् कसरी मिलाएर जाने त, नमिलेको र मिलेकोलाई मिलाएर त जानु पऱ्यो नि होइन। अब कता कता नमिलेकोलाई चाहिँ आफ्नैतिर लाने, कता कता नमिलेको पनि आफ्नैतिर लाने, अनि त्यो अगाडिको चाहिँ के हुने त, अर्काको मिलेकोलाई चाहिँ के हुने त भन्ने कुरा मात्रै हो। त्यसमा पनि ठुलो कुराहरू थिएन। प्रकाश भाइको विरुद्धमा म आएको पनि होइन, प्रकाश भाइलाई मैले चोरेको भनेर आरोप लगाएको पनि छैन अहिले, स्टिल अहिलेसम्म पनि है। र खालि मैले भनिरहेको छु संयोग हो कि अब भुलवश हो कि प्रभाव हो कि होइन, मसँग एकदम प्रभाव पर्नु भएको हो कि त नियतै त्यस्तो हो कि भनेर चाहिँ उहाँलाई मैले गरिरहेको छु नि त। नियत हो भने त्यो राम्रो होइन, संयोग हो भने संयोग हुन्छ नि। मेरो पनि त्यस्तो कति भएको छ क्या, तर मेरो पनि त्यस्तो भएको छ, मैले त सम्बोधन गर्दैछु, गरिरहेको छु के होइन। कहीँ कहीँ अब मैले गर्दै जाँदाखेरि त्यो फ्रेममा, त्यो फिलिङ्समा अर्काको अरूको त्यहाँ त्यो फिलिङ्स आइपुग्छ के, त्यो आइपुगेको त्यो स्वरहरू त्यो आइपुगेको हुन्छ। त आइपुगेपछि मैले महसुस गर्नुपर्छ, मैले महसुस गरेको छु। आज बिहान मात्रै पनि म एउटा एकदम अति नै वरिष्ठ एकदम लेजेन्ड अब एकजना कलाकार गायिकासँग म 1 घन्टा कुरा गरेँ। उहाँसँगको गीत र मेरो गीतमा एउटा गीतमा हाम्रो त्यहाँ मेल खान गएछ। हामीले कति राम्रो कुरा गऱ्यौँ कि मैले भने तपाईँ सुरुमा मेरो आफ्नो म्युजिकहरू छ, तर अन्तरतिर तपाईँकोसँग अलिकति मेल खाएछ, यसलाई अब हामी कसरी करेक्सन गर्ने भन्ने कुरामा उहाँले कति कति हेप्पी हुनुभयो कि कति खुसी हुनुभयो। तपाईँले यस्तो कुरा गर्दा म अति नै शर्मिन्दा भएँ, अति नै म त भावुक भएँ। तपाईँले यसरी आफै खोजेर आफै तपाईँले हाम्रो नाम चाहिँ होइन, म त पहिला त्यो गीत म्युजिक भिडियो आउँदैछ, त्यो गीत म भन्छु, सार्वजनिक गर्छु, त्यो एक दिन हेर्नु होला होइन। अब म हजारौँ गीत बनाएको मान्छेले मेरो पनि त कसैसँग मिल्दो रहेछ नि होइन। अब मिल्यो, मैले हजारौँ गीत बनाएको छु, मैले चोरेकै होइन अथवा मैले मिलाएकै होइन, मेरो नियत त्यस्तो होइन, त्यो हुँदै होइन भन्नु त भएन नि। कहीँ कतै मिल्यो त होइन, मिलिसकेपछि मैले सम्बोधन गर्नुपर्छ कि त्यो नि त हामी कलाकारहरूको एउटा हार्दिकता, मित्रता, हाम्रो सफलता एक आपसमा हामी हातेमालो गरेर जाने हाम्रो त्यो सद्भाव हो। त्यो जबरजस्ती गर्ने कुरा कतिपय नामै केही खासै होइन भन्ने कुरा र म कतिजनाको नाम राखौँ भन्ने कुरा पनि छ त्यहाँ होइन।
उहाँले चाहिँ चिठीमा तपाईँको चाहिँ खास गरी माग चाहिँ थियो कि यो गलबन्दी गीतमा चाहिँ मेरो पनि नाम होस् भनेर चाहनु भएको थियो, तपाईँको माग चाहिँ त्यो थियो। तर उहाँले चाहिँ चिठीमा के लेख्नु भएको छ भन्दाखेरि उहाँले गाउनुभएको गीत चाहिँ धेरै देउडा रतुरीसँग मिल्न जान्छ र म को कसको नाम चाहिँ राखौँ भनेर भन्नुभएको छ।
रतौलीको लय मलाई पनि अलिअलि थाहा त हुनुपर्ने हो, देउडाको पनि अलिअलि थाहा त हुनुपर्ने हो। रतौली कस्तो बेला खेलिन्छ होइन? रतौली जब छोरो बेहुली लिन जान्छ, बेहुली लिन गएको बेला यता छोरो को घरमा महिला दिदीबहिनीहरूले आफ्नो धक फुकालेर त्यो रतौली खेल्नुहुन्छ होइन। अब देउडा कस्तो हो? त्यो शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूले, नेपाली काङ्ग्रेसको सभापतिज्यू हुनुहुन्छ, देउडा नाचेको उहाँहरूले हेरिराख्नु भएको होला। त्यो लय, त्यो देउडाको लयमा विशेषज्ञ नन्दकिशोर जोशी हुनुहुन्छ, नन्दकृष्ण जोशी होइन। अब मैले कैयौँ देउडा गीतहरू रेकर्ड गरेको छु मेरै स्टुडियोमा होइन। अब होला, अब उहाँहरूको अब कस्तो खालको देउडा हो त्यो ठाउँमा, मलाई अब मैले यसो भन्न सक्दिनँ। जसुकैले जे भने पनि मैले 48 सालमा लय हाले, त्यो 48 सालभन्दा अगाडि लय हालेर रेकर्ड गरेको हो। त्यसमा त्यो लय गलबन्दीमा परेको छ। म दावा साथ भन्छु, त्यो कसैले मलाई जतिसुकै गाली गरे पनि, जतिसुकै भने पनि मेरो सिर्जनामाथि कसैले हकदाबी गर्नु मिल्दैन। लोकगीत, लोक भाका भन्नुहुन्छ, लोकगीत कसैको पेय हुँदैन। हामी त्यो लोक परिवेशमा बसेर हुर्केर आएको मान्छेको हाम्रो फ्लेभर, त्यो परिपाटी, त्यो सोसाइटीबाट हुर्केर आएको त्यो चिज हामीमा आउनु स्वाभाविक हुन्छ। तर त्यो लोकगीतबाट प्रभावित भएर सिर्जना गरेको सिर्जना चाहिँ त्यो बौद्धिक सम्पत्ति शम्भु राईमा निहित हुन्छ। मैले सङ्गीत गरेको, मैले कुनै लोकगीतलाई ठेट गरेर मैले त्यो रेकर्ड गरेको होइन र कुनै लोकगीत हुबहु मैले सारेर त्यो लय मैले गरेको होइन। त्यो मैले प्रभाव त मसँग के के छ, बेठीको छ, झ्याउरेको छ, सङ्गिनीको छ, अथवा धेरैभन्दा धेरै पालमको छ, चण्डीको छ होइन, सिलोकको छ होइन। तपाईँको अब सिङ्गारू, टप्पा, कौडा, शेर्पा, तामाङ, हर विभिन्न समुदायको, नेवारीको छ, हरेक कुराहरू छ, हामीले गाएका छौँ होइन, छ। तर मैले त्यस्तै गरेको, त्यस्तै गरेर गाएको हो भनेदेखि त्यो सार्वजनिक पनि भयो, मेरो अधिकार केही लाग्दैन। तर त्यो पेरिफेरीमा प्रभाव परेर मैले सृजना गरेको क्या, सृजना गरेको लय कम्पोज गरेको मेरो प्याटर्न त्यही नै हो।
त्यो मेरो बौद्धिक सम्पत्ति हुन्छ, मसँग अधिकार रहन्छ, कपिराइट।
प्रकाश सपुतले अर्को के पनि भन्नुभएको कि उहाँले चाहिँ तपाईँको त्यो देउसी भैलो गीत सुन्दै नसुनेको भनेर कसम पनि खानुभएको छ।
होइन, सुन्नु भएन होला, तर उहाँले पनि त त्यही लय गर्छु भनेर गर्नुभएको होइन होला, सुन्नु न। तर अब गर्दै जाँदा भएछ त, मेल खाएछ त। मैले त अघि मात्रै भने त्यो पछि नाम आउँछ कि एकदमै एकदमै लिजेन्डरी आर्टिस्ट हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँका धेरै पपुलर गीतहरू छन्। अब मभन्दा सिनियर हुनुहुन्छ, मैले स्थायी कम्पोज गरेँ, कम्पोज गरेर गर्दै गर्दै जाँदा अन्तरामा त्यो मेल खान गएछ, उहाँको उसमा मेल खान गएको छ। त्यो मैले ठ्याक्कै छैन, तर 50% त्यो मेल खान गएको छ। 50% मेल खान गइसकेपछि उहाँले, अब मैले त भर्खर कम्पोज गरेर मैले तयार गर्दैछु नि, अब त्यो गइसकेपछि उहाँले पहिला अब आफैले लय हालेर होइन, आफैले सङ्गीत हालेर गाएको गीत हो, त्यसलाई लोकगीत नै भन्छन् होइन, लोकगीत नै भनिएको छ। तर उहाँले लय हालेको त्यो कुन परिवेशको कुन उसको हो भनेर त कसैले भन्न सक्दैन नि। आजभन्दा 30-35 वर्ष अगाडि, 35 होइन 40 वर्षभन्दा अगाडिको गीत उहाँले आफैले लय हालेको गीत हो। त्यो कुन परिवेशको गीत हो, कुन लोकभाका हो भनेर कसैले दाबी गर्न सक्दैन के, किनभने उहाँले बनाएको गीत हो त्यो। त्यस कारणले त्यस्तोमा अलिकति टच हुन गएको छ। मैले भने, मैले थाहा पाएँ होइन, गर्दै गर्दै जाँदा मेरो ठाउँको, मेरो गाउँको लोकभाका, कलाकार, हरेक कुराहरू उठबस, संस्कार संस्कृति थाहा हुन्छ नि। गर्दै जाँदाखेरि त्यस्तो मैले फिल गरेँ। फिल गरेपछि मैले उहाँलाई खोजेको आज 2-4 महिना भइसकेको थियो होइन। मैले त्यो गीत रिलिज गरेको छैन होइन, म्युजिक भिडियो आउँदैछ, रिलिज गरेको छैन। त्यो रिलिज हुनुभन्दा अगाडि मेरो बुद्धि विवेकले पुग्छ भनेदेखि मैले सोच्नुपर्छ र सोचेँ। अनि मैले बल्ल सम्पर्क भयो। आज बिहान मात्रै 1 घन्टा हामी कुरा गऱ्यौँ, कति मिठो के फेरि त्यस्तो कुनै वाद विवादको होइन कि एक अर्काको हार्दिकता, एक अर्काको सम्मानसहित हामीले कति मिलाएर, ओहो तपाईँ यस्तो हुनुहुन्छ, तपाईँले हजारौँ गीतहरूमा गर्नुभएकोमा त्यो त कुनै अर्थ छैन, तर पनि तपाईँले यसरी सम्झिदिनु भयो। मैले त्यो एउटा दुईवटा गीत सङ्गीत गरेको होइन, तपाईँले यसरी सम्झिदिनु भयो, म तपाईँप्रति म कसरी मेरो आफ्नो कृतज्ञता प्रकट गरौँ भनेर भन्नुभएको छ। भनेपछि प्रकाश भाइले को कसको नाम राखौँ, म कहाँ राख्न सक्छु र भन्ने कुरा होइन। उहाँले कसैको राख्नु पर्दैन, जसको लागि मिलेको छ उसैको राख्ने हो। उहाँलाई मैले चोर भनेको छैन, उहाँले सुनेको नसुनेको भए पनि, नसुनेको भए पनि उहाँले गर्दै जाँदाखेरि मिलेछ। अब मिलिसकेपछि त्यो हुन्छ नि त। अब नाम नराख्ने हो भनेदेखि त बाउले जन्म दियो, अनि उहाँ के अरे मेरो बाउको नाम चाहिँ चक्रबहादुर राई होइन, मेरो नाम शम्भु राई किन राख्नु पर्यो त? चक्रबहादुर राईको छोरा, चक्रबहादुर राईको छोरी मात्रै भन्दै राखे भयो नि त होइन, बेनाम राखे भयो नि त। आफ्नो नाम चाहिँ किन सङ्गीत होइन प्रकाश सपुत भनेर किन राख्नु भएको त? अनि अलिकति मिलेको चाहिँ नराख्ने, अनि कहाँ कहाँ रतौली र चाहिँ नि देउडा भनेर भन्ने, अनि देउडा त्यस्तो हुन्छ? देउडाको लय त हामीलाई पनि अलिअलि थाहा हुनुपर्ने हो जस्तो लाग्छ। अब सायद उहाँहरूभन्दा म अलिक अनभिज्ञ नै हुनु पनि सक्छ, त्यो केही छैन। त्यो त्यस्तो ठाउँमा त्यस्तै देउडा भन्छ होला, त्यो त मलाई थाहा भएन। तर त्यो झर्रो पूर्वतिरको लय, पश्चिमतिरको त्यो झर्रो पूर्वतिरको लयमा शम्भु राईले कम्पोज गरेको हो, त्यो पूर्वेली शम्भु राईले गरेको, पश्चिमतिरको भाइले गाउँदाखेरि फ्युजन भएको हो। फ्युजन भएको, मैले पश्चिमी गीत गाएँ भने त्यो फ्युजन हुन्छ।
अर्को के छ भने चिठीमा भाइरल शब्द पनि छ त्यहाँ, तपाईँ चाहिँ त्यो कुरालाई कसरी लिनुहुन्छ?
भाइरल त अब यस्तो हुन्छ नि, एउटा कन्ट्रोभर्सी आएपछि अहिले अब संसार हत्केलामा छ होइन, अब यहाँ सेकेन्डमा सबै कुरा थाहा हुन्छ। हिजो म जन्मेको ठाउँबाट काठमाडौँ आइपुग्न, चिठी आइपुग्नु, काठमाडौँबाट म जन्मेको धनकुटा पुग्नलाई महिना दिन लाग्थ्यो चिठी खबर पाउनलाई। अब अहिले त्यस्तो प्रविधिहरू छैन कि एकछिनमा सेकेन्डमा संसार पुग्छ। त्यस कारणले त्यो भाइरल हुनु र मान्छेलाई अलिकति मजा लिनु के, अर्काको दुःखप्रति मजा लिनु पनि बडो छिटो होइन्छ र दुःख दिनु पनि छिटो होइन्छ हैन। त्यो भाइरल भन्ने कुराहरू चाहिँ के भनेदेखि जानकारी पाउनु ठिक कुरा हो। जानकारी पाइसकेपछि अन्दाजमा ड्याङ्की ड्याङ हैन, अब जे पाए त्यही बोल्नु त अब उहाँहरूलाई हामीले रोक्न सक्दैन। त जहाँसम्म मैले केही चाहिँ यस्तो पनि मैले देखेँ, केही कुराहरू लेखेको देखेँ। अनि म चाहिँ विशेष गरी मुख छोपेर अथवा आफ्नो अनुहार नभएको बाट चाहिँ धेरै त्यस्तोहरू आएको छ। म एकदम खुसी लाग्यो। संसारमा जन्मेपछि मान्छे एक दिन मर्छ, त्यो थाहा थियो, थाहा छ। तर संसारमा यस्तो धेरै अहिले मैले त्यो हेर्दाखेरि मेरो बारेमा भन्दाखेरि कहिल्यै बुढो नहुने, कहिल्यै रोग नलाग्ने, कहिल्यै केही नहुने, सधैँभरि सदाबहार भइराख्ने मान्छेहरू पनि जन्मेको छ कि जस्तो लाग्न थाल्यो के। जस्तो एउटा कुनै मूर्तिको अथवा कुनै एउटा चाहिँ राम्रो चिजको मूर्ति बनाइन्छ, अथवा बुद्धको अथवा कृष्णको अथवा पशुपति शिवजीको अथवा क्रिस्चियनको अथवा मुस्लिमको हैन, जुन एउटा ती भगवानहरूको मूर्ति बनाएर जहिले पनि त्यो दुब्लाएको पनि देखिँदैन, मोटाएको पनि देखिँदैन हैन, कहिल्यै जस्तो थियो त्यस्तै भई जस्तै त्यस्तै भइराख्ने मान्छेहरू पनि जन्मिनु भएको छ कि क्या हो, अजम्बरीको बुटी लिएर आउनु भएको छ कि क्या हो जस्तो लाग्न थालेछ कि केही। अब हामी त मर्छौँ, बुढो भयौँ होइन, त कहिल्यै बुढो नहुनेहरू पनि मैले यसो त्यो अनुहार त प्रष्ट छैन, त्यस्तो एउटा अभिव्यक्तिहरू पाएको छ, मलाई खुसी लाग्यो। त्यो राम्रो हो उहाँहरूको, अब किनभने अजम्बरी जीवन लिएर आउनु भएको छ, कहिल्यै नदुब्लाउने, कहिल्यै रोग नलाग्ने, कहिल्यै बुढो नहुने एउटा जुन उहाँहरूको अभिव्यक्तिहरू छ त्यो राम्रो छ। त्यस्तो उहाँहरूलाई सधैँभरि त्यस्तो मिलिरहोस्, म एकदम हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। म चाहिँ अब यो प्राकृतिक नियम नै हो, त्यो प्राकृतिक नियमभित्र परेको छु। 50 नागिसकेको छु, केही छैन। म पनि हिजो 25 वर्षको थिएँ, 16 वर्षको थिएँ। बिस्तारै बुढो हुन्छु, एक दिन अन्त्य हुन्छ, त्यो थाहा छ मलाई। तर अन्त्य नहुने साथीहरूलाई शुभकामना, बधाई छ।
उहाँले अर्को के पनि भन्नुभएको छ भन्दाखेरि उहाँ चाहिँ धेरै सानो हुनुहुन्छ, तपाईँको छोराभन्दा नि धेरै सानो र उहाँको बुवा चाहिँ तपाईँभन्दा नि धेरै सानो हुनुहुन्छ, त्यति सानो हुनुहुन्छ। म तपाईँबाट नै मैले धेरै कुरा सिकेको र मैले चाहिँ स्रष्टाहरूलाई चाहिँ विस्थापित गर्न खोजेको होइन भनेर पनि भन्नुभएको छ चिठीमा।
होइन भने त सकिगयो त, विस्थापित गर्न खोजेको होइन भने त स्थापित भइसकेको चिजलाई अनि त्यो विस्थापित गर्न खोजेको होइन भने त केमा रह्यो त त्यहाँ? अनि त्यो रहनु पऱ्यो नि त होइन। अब हेर्दा हेर्दै गरेको आँखालाई लिपिदिनु त भएन होला। अब छँदा छँदैको लयलाई चाहिँ मेरो लय भन्नु भएन होला। अब मैले उहाँको अन्य कन्टेन्टहरूसँग मेरो कुनै ऊ छैन र मैले फेरि पनि भन्छु, उहाँसँग मैले पूर्वाग्रह, रिस डाह केही पनि गरेको छैन। उहाँलाई मैले सम्मान साथ, माया साथ मैले खालि उहाँलाई मैले के भनेको छु भने तपाईँको भविष्य धेरै छ, हाम्रो दिन प्रतिदिन छुट्टिँदैछ, तपाईँको दिन प्रतिदिन अगाडि बढिरहेको छ, त्यसको लागि मेरो हार्दिक शुभकामना। मैले के गर्नुपर्छ सहयोग गर्दाखेरि अब मनै सिद्धिने गरी सहयोग त कसरी गर्छ होला र होइन। अब त्यो लय मिलेको छ, त्यो लय मिलेकोलाई तपाईँ सम्बोधन गर्नुहोस्। तपाईँसँग मैले पैसा मागेको छैन, खालि मलाई पछि तपाईँ चोर हुने, डुप्लिकेट हुने काम नगरिदिनुहोस् होइन। किनभने त्यो शम्भु राईको गीत जतिले सुन्नु भएको छ, हेर्नु भएको छ, त्यसको 1000 गुणा अहिले प्रकाश भाइको हेरिराख्नु भएको छ। त्यो 1000 गुणाको दर्शक श्रोताले त्यो इन्केस झुकिएर त्यो सुन्नुभयो भने शम्भु राई चाहिँ चोर हुन्छ क्या, र शम्भु राईको त त्यहाँ अर्थ रहन्न। तर शम्भु राईले जन्माएको चाहिँ हो नि त त्यो, होइन? अब त्यो जन्माएको जतिको त्यो, अब यहाँ मैले कुनै एउटा पत्रकार साथीले भन्नु जन्म दिने आमालाई थाहा हुन्छ भन्ने कुराहरू छ। जन्माउने त म हो नि त, त्यो आमा म हो नि त, त्यो बाउ म हो नि त, होइन? त्यस कारणले अब त्यो दुई लाइन गीतको के अरे लयको मेरो पीडा होइन कि मैले सिस्टमको पीडा कुरा गरिरहेको छु कि यस्तो प्रथाले गर्दाखेरि भोलि प्रकाश सपुत भाइलाई नै पनि त्यो घातक हुन्छ। र प्रकाश सपुत भाइले यो जति बनाइराख्नु भएको छ, पपुलारिटी कमाइराख्नु भएको छ, त्योभन्दा राम्रो राम्रो चिजहरू उहाँहरूले बनाउँदै जाँदाखेरि त्यो बनेको चिजमा चारैतिरबाट यस्तै खालको प्रवृत्तिहरू आयो भने उहाँलाई ठुलो घाटा हुन्छ, नोक्सान हुन्छ। त्यतिखेर उहाँ कोसँग जुझ्नुहुन्छ? परिपाटी त्यस्तो बनेको छ, यो त एउटा प्रमाण हुन्छ नि त। यस्तो प्रमाण त अहिले उहाँले जति आफूलाई चाहिँ एउटा हार्दिकता, एउटा चाहिँ भावनाहरू, एउटा सामाजिक सांस्कृतिक भावनाहरू एकदम फराकिलो मनले आउनुभयो भने उहाँलाई नै राम्रो हुन्छ। मैले मेरो भाग खोजेको होइन, मैले गरेको मेरो सिर्जनाको त्यो होइन, त्यो सिर्जना यथास्थितिमा त्यो रहनुपर्छ र त्यो कसैले लगेर कसैको नाममा जोडिनुहुन्न भन्ने मात्रै।
अर्को के छ भन्दाखेरि चिठीमा चाहिँ होइन, छलफलको लागि, यो कुराको छलफलको लागि तपाईँ जहाँ बोलाउनुहुन्छ म त्यहीँ आउँछु र यो कुरालाई चाहिँ अब यहीँ सकाइदिउँ पनि भन्नुभएको छ उहाँले।
यो कुरालाई यहीँ सकाउनको लागि त मैले छलफलको लागि त उहाँसँग त म दुई तिनचोटि गरेँ, मैले नै दुई तिनचोटि फोन पनि गरेँ, होइन? सकाउँ न त, बसेर छलफल गरेर सकाउँ न त, म कहाँ नसकाउँ भन्छु र, जति सक्दो चाँडो सकाउँ। हिजोसम्म म अनौपचारिक रूपमा अन्य सङ्घ संस्थाका साथीभाइहरूसँग, कार्यकारी साथीभाइहरूसँग कुरा गरिरहेको थिएँ। आजदेखि म औपचारिक रूपमा गइसकेको छु, होइन? मैले सम्बन्धित निकायहरूमा दिइसकेको छु, जाँदैछ, आज दिनभरि पुग्छ, होइन? उहाँहरूले के भन्नुहुन्छ एउटा कुरा भयो, तर उहाँहरूले भन्नुभन्दा प्रकाश सपुत र म पहिला गएर हाम्रो केही छैन, हामी त ठिकठाक छौँ भनेर संयुक्त वक्तव्य दियो भने उहाँहरूले पनि केही गर्नुहुन्न। तपाईँहरूको न्युज गर्ने पनि एकचोटिलाई हुन्छ, त्यसपछि च्याप्टर क्लोज हुन्छ यो विषय, तर उहाँमा भर पर्छ, होइन? अब मैले के चाहिँ गरौँ त ल भन्नुहोस् न, मैले मेरो सङ्गीत उहाँकै नाममा राखिदिउँ, त्यसो गर्दाखेरि चाहिँ चित्त बुझ्छ उहाँलाई? मैले के गरौँ त? मैले पैसा मागेको छैन उहाँको, मैले त उहाँलाई चोरको आरोप लगाएको छैन, मेरो लय त्यहाँ मिलेको छ, त्यो मिलेको चिजलाई चाहिँ होइन तपाईँले के गर्नुहुन्छ त्यो तपाईँले बुझ्नुहोस् र तपाईँले यसको बारेमा तपाईँले न्याय दिनुहोस् भनेर मैले त प्रकाशसँग त यही कुरा नै राखेको हो। र अरू कुरा त प्रकाश भाइ मेरो छोराभन्दा कान्छो हो त, मैले त्यो गीत गाएको रेकर्ड गरेकै 28-29 वर्ष भइसक्यो त कान्छै त होला नि त, होइन? उहाँ कति वर्ष पुग्नुभयो मलाई थाहा छैन। भनेपछि मैले के चाहिँ बिराएको छु त? मेरै लय सङ्गीतमा त्यहाँ अरू नाचिरहेछ, मेरै छातीमा परेड खेले जस्तो मलाई भइरहेछ, अनि मैमाथि त्यत्रो पीडा, मैमाथि त्यस्तो आरोप, त्यो सङ्गीत यस्तो हुन्छ, जसलाई जे राम्रो हुन्छ त्यसले के भन्छ भने त्यही राम्रो भन्छ कि, तर त्यसको जन्म चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ हुन्छ नि त। प्रकाश भाइको आफ्नो सपोर्टमा धेरै हुनुहुन्छ त्यो मलाई थाहा छ, त धेरै हुनुहुन्छ भनेर उहाँहरूले जे पनि गर्ने त, शक्ति छ भने जे पनि गरिदिने त, त्यो त मिल्दैन नि त। एउटा विधि प्रक्रिया नियम कानुन त मानिदिनु पर्यो, सिस्टममा त आइदिनु पर्यो नि त। भोलि उहाँलाई पनि त त्यस्तै हुन्छ नि त, उहाँ पनि त बिस्तारै बिस्तारै उहाँको पनि त ढल्किने, अगाडि बढ्ने कुरा बढिसकेपछि बिस्तारै बिस्तारै तलतिर जाने कुराहरू, उमेरका कुराले, इनर्जीका कुराहरूले, हरेक कुराले त हुन्छ नि।
तपाईँले अघि भर्खर मात्र भन्नुभयो तपाईँहरूको दुई तिनचोटि भेट भइसकेको छ। दुई तिनचोटि भेटमा चाहिँ प्रकाश सपुतबाट तपाईँले के पाउनुहुन्छ तपाईँले कुराहरू राख्दाखेरि चाहिँ त्यो भेटमा?
मैले केही पाइनँ, मैले केही पनि पाइनँ। नपाएपछि मैले उहाँलाई सोधेरै भनेको, सोधेरै म मिडियामा आएको, भाइ अब हामी यसरी गुमनाम भएपछि तपाईँलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो, अब मिडियाले एकदमै सोधिराख्नु भएको छ होइन, अब के गरौँ भाइ भनेर मैले फोन गरेँ, फोन उठेन। त्यसपछि मैले म्यासेज गरेँ, म्यासेज गरेपछि हजुरले दाइले आफ्नो कुरा राख्दा हुन्छ, अब नहुनु हल्ला भइसक्यो, दाइले आफ्नो कुरा राख्दा हुन्छ भन्ने खालको कुराहरूमा अनि मैले बोल्न थालेको हो। अब मेरो तर्फबाट मैले आफ्नो प्रस्ताव राखिसकेको छु। त्यो प्रस्ताव मैले जबरजस्ती मागेको होइन कि मैले जबरजस्ती मलाई दिनुहोस् भनेको होइन कि उहाँलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने सबै मिलेको छैन भने होइन, त कहाँ कहाँ मिलेको छ त्यहाँ त्यहाँ मिलेको जति मेरो झिकिदिनुहोस् एउटा कुरा होइन। होइन भनेदेखि मैले भनिसकेको छु कि फेरि पनि भन्छु, creation recreation, creation Shambhu Rai, recreation Prakash Saput हुनुपर्छ। किनभने मैले मेरो कुरा गरेको होइन, मैले समग्र स्रष्टा सर्जकहरूको धेरै पीडाहरू छन् र त्यो सिस्टममा आउनुपर्छ र प्रकाशजीले आफूले पनि त्यो समय भोलि आउने दिनहरूमा भोग्न नपरोस् भनेर मात्रै भन्ने भयो।
चिठीको अन्तिममा चाहिँ के छ भन्दाखेरि sir take care see you भन्नुभएको छ उहाँले।
त्यो राम्रो कुरा हो, उहाँलाई पनि टेक केयर, सी you होइन, सी you सुन होइन, छिट्टै भेटौँ, राम्रोसँगले कार्यक्रमहरू गर्दै हुनुहुन्छ, राम्रोसँगले कार्यक्रम गर्नुहोस् होइन। तपाईँको लागि साङ्गीतिक पक्षबाट आधिकारिक रूपमा तपाईँलाई मेरो आवश्यकता परे म जहिले पनि तयार छु। तपाईँलाई गाउने समय स्टुडियोहरू कहीँ कसैले उपलब्ध गराउन सकेन भने मेरो स्टुडियो हेर्नुहोस्, यहीँ छ स्टुडियो, तपाईँलाई जहिले पनि welcome छ। सङ्गीत माग्नुहोस्, जहिले पनि welcome छ होइन। अलिकति सँगै गाउन, दाजुसँग गाउन मन लागेको छ भने welcome छ, गाउँछु। तपाईँले मलाई पैसा दिनु पर्दैन, तर मेरो नाम मेट्ने काम चाहिँ नगरिदिनुहोस्, त्यति मात्रै हो। मैले अरू के भन्दिनँ। मेरो नाम किन नमेटिदिनुहोस् भने मैले गरिसकेको मेरो सिर्जनामा त्यो भन्न अधिकरण हो के भन्छ नि, त्यस्तो हस्तक्षेप नगरिदिनुहोस्। तपाईँले जानेर गरेको होइन, नजानी त्यस्तो भएको छ भने तपाईँलाई त्यो सच्चिनलाई त्यत्रो ठुलो गाह्रो होइन। गल्ती त भइहाल्छ नि, गल्ती नहुने नगर्ने को छ? तर गल्ती छैन भने जबरजस्ती जान थाल्यो भने गल्तीहरू थुप्रै भेटिन्छ, थुप्रै भेटिन्छ, भेटिरहेको छ होइन। त्यतातिर नजाउँ, त्यो समयले दिने कुरा, समयले भन्ने कुराहरू हुन्, त्यसमा हामी नजाउँ, राम्रो कुरातिर जाउँ।
चिठी तपाईँले माथिदेखि तलसम्म पढ्दाखेरि चाहिँ प्रकाश सपुत सरले आफूले गल्ती गरेको जस्तो फिल गर्नुभयो कि भएन, त्यहाँ पाउनुभयो कि भएन तपाईँले त्यो चिठीमा चाहिँ?
होइन, गल्ती गरेको भन्दा पनि उहाँले एउटा हार्दिक सद्भाव, आफ्नो मनको पीडाहरू र हुँदाहुँदै अब कहिलेकाहीँ यस्तो हुन्छ मिलेको जस्तो पनि भनेर उहाँले पनि त भन्नुभएको छ नि त होइन। केही त मिलेको जस्तो छ होइन, सबै मिलेको त होइन भनेर त्यो पनि त छ नि। अब एक किसिमले उहाँले आफूलाई 100% त म भन्दिनँ, केही न केही फिल गर्नु भएर त लेख्नुभयो मलाई, नभए उहाँले मलाई गाली गरेर लेख्नुहुन्थ्यो नि होइन। मैले यहाँ केही कसै तपाईँ मलाई यसो गर्ने भनेर त अलिकति
100% चाहिँ तपाईँले पाउनु भएन आफ्नो गल्ती उहाँले फिल गर्नुभएको।
100% त बिचरा अब उहाँले त्यति राम्रो लेख्नु भएको छ, आफ्नो कुरा पनि राख्नु भएको छ, लेख्नु पनि भएको छ, आफ्नो कुरा के आफ्नो कुरा पनि राख्नु भएको छ, यो होइन त्यो हो, यसरी त हो भनेर आफ्नो आफ्नो तर्फबाट राख्नु भएको छ। राख्दा राख्दै पनि केही कुराहरू फिल गर्नुभएको छ, त्यसबाट हामीले धेरै कुरा बुझ्नुपर्छ कि फिल गर्नुभएको छ, त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यसबाट एउटा के सङ्केत आउँछ भने केही कुरा मेरो यस्तो हुँदा हुँदै पनि अब अलिकति मेरो कुराहरू पनि यहाँ अलिकति केही कुराहरूमा चाहिँ अपडाउन भएको छ अथवा मेरो फिलिङ्सहरू अपडाउन भएको छ। त्यो अपडाउन भएको ठाउँमा अब हामी छलफल गरौँ, बहस गरौँ, छिटै भेटौँ, ख्याल गर्नुहोला भनेको त त्यो एक किसिमले रियलाइज हो होइन। रियलाइज गर्नु पनि एउटा ठुलो कुरा हो र त्यसलाई अब मिलाएर त्यो ठुलो यो विवादै छैन कि विवाद त अरूबाट भइरहेछ, अरूहरूले कित्ता काटिदिनु भएको छ, काटिदिनुहोस्, केही छैन, म तपाईँहरूकै छेउ, जति तपाईँहरूले कित्ता काट गरे पनि म तपाईँहरूको शम्भु राई हो, तपाईँहरूले मेरो मासु काटेर खानु मिल्दैन, मैले तपाईँहरूसँग टाढा बस्नु मिल्दैन, म तपाईँहरूकै शम्भु राई हो, म बुढो भए पनि तपाईँहरूकै शम्भु राई हो, अब चाहिँ नि भर्खरको प्रकाश सपुत भए पनि तपाईँहरूकै के अरे प्रकाश सपुत हो, हाम्रै प्रकाश सपुत हो। त्यसमा तपाईँहरूले यो त्यो भनिरहँदा भन्दा पनि हामी आफ्नो ठाउँमा छौँ, त्यो आफ्नो कुराहरू भइरहन्छ, हुन्छ, त्यो मिल्छ। तर तपाईँहरू त्यो धेरै अब त्यो चिन्ता नगरिदिनुहोस्, मिलाइदिने प्रयास गर्नुहोस्। हेर्नु, म बोल्दा बोल्दै स्वर सुकिसकेको छ। अब म के भन्नु, अब सोध्न आउनुहुन्छ, भन्नु आउनुहुन्छ, म बोल्दिनँ भन्दिनँ भन्दा पनि फेरि मलाई नै गल्ती देख्नुहुन्छ। बोल्दै गयो, दुई चार शब्द बोल्दाखेरि कतिलाई नमिठो लाग्न सक्छ, त्यतातिर नगइदिनुहोस्, पोजिटिभतिर गइदिनुहोस्। दर्शक मानवहरू,
के भन्नुहुन्छ अन्तिममै दर्शकलाई चाहिँ?
दर्शकहरूलाई मैले भने त पोजिटिभतिर गइदिनुहोस्। गल्ती सबैको हुन्छ, गल्ती सच्याउने प्रयासतिर लाग्नुपर्छ। धन सम्पत्ति मान मर्यादाको हिट हुनको लागि के के हुनका लागि मैले गरेको होइन, मात्रै यस्तो प्रवृत्तिहरू बस्यो भने धेरै दुर्घटनाहरू हुन्छन्, धेरै स्रष्टा सर्जकहरू नासिन्छन्, मासिन्छन् र नाम निशाना मेटिसकेपछि त्यो अरूले नै त्यसको अधिपति जमाउन थाल्छन्। फेरि त्यो जमाइन्जेल आफू सकिन्जेल त होइन, आफूले गर्ला, नसकेको दिन भोलिपल्ट अरूले गर्छ, त्यतिखेर तपाईँ के गर्नुहुन्छ होइन? यस्तो खालको हामी जानुहुन्न। बेलैमा हाम्रो आफ्नो सबै चिजहरू आफ्नो व्यवस्थापन गर्नु राम्रो हुन्छ, एकले अर्कालाई सम्मान गर्नु राम्रो हुन्छ र कहिल्यै बुढो नहुने र कहिल्यै नदुब्लाउने, कहिल्यै रोग नलाउने नलाग्ने संसारमा त्यस्तो कोही त हुनुहुन्न होला, तर कहीँ कहीँ त्यस्तो अभिव्यक्ति आउँछ। मलाई भनेको कुराहरू हो, ठिकै हो। समय परिस्थितिले मान्छेलाई बिस्तारै बिस्तारै सबैलाई त्यही ठाउँमा लान्छ। अन्तत होइन, यो धरती छाड्नुपर्छ नै, हामी कोही पनि अजम्बरी छैनौँ। त्यसै कारणले भन्दा बोल्दा आफूलाई पनि पछि सम्झेर यसो बोलेदेखि हुन्थ्यो कि जस्तो लाग्छ मलाई, अरू त केही छैन। म आफूलाई त्यस्तो महान ठान्दिनँ, म सिक्दैछु। मैले गाएका हजारौँ गीतहरू गाइसकेँ, अब अर्को नयाँ गीत गाउनलाई त मैले सिक्नै पर्छ। त्यस कारणले मसँग त्यस्तो कुनै ज्ञान गुण छैन, सिक्नु पर्नेछ, सिकेर तपाईँहरूको बिचमा आउनु छ। कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ होइन, त्यसमा मैले दुःख मान्नु पनि पर्दैन, कहिलेकाहीँ त्यस्तो हुन्छ।
हस्, धन्यवाद छ सर।
हस्, धन्यवाद। हस्।